द्वेष भाव नराखी लगनशील, इमान्दार र कर्तव्यनिष्ठ भई निरन्तर क्रियाशील रहने प्रतिबद्धता गर्दछु।
झुम्का खानेपानी तथा सरसफाई मूल उपभोक्ता समितिको नवनिर्वाचित अध्यक्ष उमेश दाहाल लगायतका पदाधिकारीहरूलाई पदस्थापन गरिएको छ। समितिको आठौं साधारण सभाबाट निर्वाचित समितिका पदाधिकारीहरूलाई शुक्रबार पदस्थापन गरेको हो। रामधुनी नगरपालिकाका नगर प्रमुख शङ्करलाल चौधरीको प्रमुख आतिथ्यता र उपप्रमुख तारा थापाको विशिष्ट आतिथ्यतामा पदस्थापन गर्दै प्रमाणपत्र हस्तान्तरण गरेका छन्। समितिको नवनिर्वाचित अध्यक्षमा उमेश दाहाल, उपाध्यक्षमा सिर्जना भट्टराई, सचिवमा देवराज पोखरेल, कोषाध्यक्षमा सुमन राउत, सदस्यहरूमा कमल काफले, दिलीप कुमार चौधरी र सुदीप पराजुली, महिला सदस्यमा सङ्गीता कोइराला भण्डारी, मेनुका राई बस्नेत निर्वाचित भएका छन्। यसैगरी लेखा संयोजकमा यामप्रसाद गेलाल, सदस्यमा कमल थापा निर्वाचित हुनुभएको छ भने महिला सदस्यमा निलम कुमारी चौधरी निर्विरोध हुनुभएको छ। निर्वाचित पदाधिकारीहरूलाई निर्वाचन मण्डलका अध्यक्ष दिल्ली कार्कीले शपथ ग्रहण सहित पदस्थापन गराउनु भएको छ।
निर्वाचित प्रमाणपत्र, निर्वाचन समिति 2082 झुम्का सुनसरी प्रमाणपत्र मिति 2082 पौष 19 गते भएको झुम्का खानेपानी तथा सरसफाइ मूल उपभोक्ता कार्य समितिको निर्वाचनमा रामधुनी नगरपालिका वडा नम्बर 5 जनकल्याण टोल विकास संस्था क्षेत्र नम्बर 6 का तपाईँ श्री उमेश दाहाल अध्यक्ष पदमा निर्वाचित हुनुभएको यो प्रमाणपत्र प्रदान गरिएको छ।
निर्वाचन मण्डलका सदस्य राजेन्द्र नेउपाने र रामराज चौधरीले प्रमाणपत्र हस्तान्तरण गर्नुभयो।
दुईजना होइन, एक एकजना खोज्दा खोज्दा तपाईँको कहाँ हुन्छ?
हुन्छ।
तपाईँको पालो त हजुर हजुर। सुमन राउत कोषाध्यक्ष। त्यस पछाडि कमल कार्की कोषाध्यक्ष पछाडि कमल कार्की छैन छैन। हस्, हुन्छ हुन्छ। कमल कार्की, मेनुका राईज्यू, दिलीप कुमार चौधरीज्यू,
एकैछिन।
सुदीप पराजुलीज्यू,
ल भयो।
त्यसबाट एम कमल थापाज्यू,
पदस्थापन पश्चात निवर्तमान अध्यक्ष केसीलाल चौधरी र सचिव प्रेमकुमार खड्काले पदस्थापन कार्यक्रमबाटै बरबुझारत गर्नुभएको छ।
आजकै मितिदेखि बस बुझारत गरिदिनु हुन गरेका छौँ हामीले। र यो म वाचन गरेर सुनाउँछु ल। झुम्का खानेपानी तथा सरसफाइ मूल उपभोक्ता समिति रामधुनी 3 झुम्का सुनसरी। विषय बस बुझारत सम्बन्धमा प्रस्तुत विषयमा यस झुम्का खानेपानी तथा सरसफाइ मूल उपभोक्ता समितिको आठौँ साधारण सभाको अधिवेशनबाट निर्वाचित कार्य समितिका अध्यक्ष म उमेश दाहालले निवर्तमान अध्यक्ष केसीलाल चौधरीसँग यस समितिको स्वामित्वमा रहेको आर्थिक, भौतिक र जिन्सी सम्पूर्ण आज मिति 2009 5 के अरे 9/25 गतेदेखि पूर्ण रूपले बर बुझारत गरी लिए दिएको छु र निज अध्यक्षको निज केसीलाल चौधरीलाई यसै पत्रबाट फरफरक समेत गरिदिएको छु। बस बुझारत गरिदिने केसीलाल चौधरी, निवर्तमान अध्यक्ष झुम्का खापा, बर बुझारत गरिलिने उमेश दाहाल अध्यक्ष झुम्का खापा। अब यो साटौँ आजदेखि। हस् त ल।
अहिले निर्वाचित सचिव के अरे देवराज पोखरेलज्यूलाई यो माइनेट हस्तान्तरण गरिरहेको छु।
4 वर्षको कार्य अवधि रहेको नवनिर्वाचित समितिका अध्यक्ष उमेश दाहाल पदस्थापन हुँदै पदीय जिम्मेवारी लिइसकेपछि सम्पूर्ण उपभोक्ताहरूको गुनासोमा सम्बोधन गर्न सक्रियताका साथ कार्य गर्ने प्रतिबद्धता गर्नुभएको छ।
मेरो पदीय जिम्मेवारी लिइसकिसकेपछि हामीले गर्नुपर्ने कुराहरू उपभोक्तालाई सहुलियत दरको कुरो आएको छ र यी कुराहरू समग्रमा सम्पूर्ण उपभोक्ताको गुनासो, परिषद सदस्यहरूको, क्षेत्रीय सदस्यहरूको लगायत गुनासोलाई ती मध्यनजर राखेर हामीहरूले गर्नुपर्ने कुराहरूमा नगरसँग समन्वय गरी, सल्लाहकार समितिसँग समन्वय गरी र नयाँ कार्य समिति र पुरानो कार्य समितिलाई पनि डिजर्भ गर्दै गर्दाखेरिको अवस्थामा नै यी सबैका गुनासाहरू र मध्यमार्गी बाटो अपनाएर आगामी गर्नुपर्ने कार्यहरूलाई चाहिँ म एउटा जनता माझमा चाहिँ, आम उपभोक्ता माझमा चाहिँ एउटा के गर्न सक्ने भन्ने कुरामा छ भने आपसी छलफल र मध्यमार्गी बाटो अपनाएर काम गर्छु भन्दै म यही यो मिडियामा म प्रस्तुत गर्न चाहन्छु।
पदस्थापन कार्यक्रम निवर्तमान अध्यक्ष चौधरीले भावुकता हुँदै आफ्नो धारणा राख्नु भएको छ। उहाँले आफ्नो धारणा व्यक्त गर्नुहुँदै झुम्का सहरी खानेपानी निर्माणको सफलतामा समिति सहित स्थानीय जनप्रतिनिधि र स्थानीय नेताहरूको सहयोग रहेको भन्दै सहयोगी सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभएको छ।
यो सफलता भयो, यो टिमको मात्रै सफलता होइन, टिमले मात्रै गरेको होइन। यसमा जनप्रतिनिधिहरू, पार्टीका नेताजीहरू, भनौँ स्थानीय पार्टीका नेताजीहरू, ठुलो नेताको यसमा कुनै हात छैन। जति हात छ हाम्रै स्थानीय स्तरको नेताहरूको यसमा हात छ र सहयोग छ, उहाँहरूको सहयोग छ। त्यस पछाडि हाम्रो टोल विकास अध्यक्षलाई मैले धन्यवाद दिनै पर्छ।
निवर्तमान अध्यक्ष चौधरीले म गुणस्तरीय कार्यमा कसैसँग सम्झौता गर्दिन भन्नुहुँदै तर संघीयबाट भएको ठेक्कामा टुटी र चेकभलमा कमी कमजोरी भएको प्रस्तुति गर्नुभएको छ।
किनभने म क्वालिटीमा चाहिँ कसैसँग सम्झौता नगर्ने खालको मान्छे, यो हुनुपर्छ, लेखेको छ ड्युटीमा हुनैपर्छ। त्यही पनि लास्टमा लागि गएर हामी कहाँ ठग्यौँ भन्दाखेरि टुटी र चेक भर्न ठग्यौँ। किनभने त्यो किन्ने ठेकदार, किन्न अधिकार दिने कन्सल्टेन्सी, त्यो हुँदाखेरि अब बिओकीमा जे छ उहाँहरूले त्यही दिएको छु भन्नुहुन्छ, यही छ यही दिएको छु, यही छ यही लगाएको छु भन्छ। अब आएर अलिकति कमजोरी देखियो। त्यसको जति हामीले गाली गलोज जे जे सुन्यौँ त्यो यहाँलाई सर्वविदितै छ।
खानेपानी समितिको विधान नियमावली निर्देशिका सुटुक्कै ल्याएको होइन, सर्वपक्षीय सहमतिले पारित भएको निवर्तमान अध्यक्ष चौधरीले बताउनु भएको छ। उहाँले यस विधानले समितिलाई बलियो र खानेपानी विकासका लागि अपरिहार्य रहेको भन्दै विधान नियमावलीहरू बारेमा जानकारी दिनुभयो।
सहरी खानेपानी आउँदै गर्दाखेरि हामीले यो विधान बनाउँदाखेरि त्यत्तिकै सुटुक्कै यो समितिले लेखेर गरेर ल्याएको होइन। धेरैवटा खानेपानीहरू, सफल असफल खानेपानीहरू तपाईँहरू रेकर्ड गरेर राख्नुहोस्। जहाँ जतिवटा सफल खानेपानी छ सबैमा हाम्रो यही सिस्टम छ। प्रस्तावमा ल्याइसकेपछि सातौँ साधारण सभाबाट त्यसलाई पारित गऱ्यौँ, सर्वसम्मत पारित भयो। सातौँ साधारण सभा पारित भइसकेपछि हामीले त्यतिखेर नै फेरि विधानको मर्म र दायराभित्र रहेर नेपाल सरकारको कानुनलाई असर नपर्ने गरी, नजुझ्ने गरिकन नियमावली निर्देशिका बनाउने हामीले अनुमति लियौँ। त्यो बनाउनलाई हामीलाई कतिवटा बनाएको छौँ भनेदेखि एउटा त प्रथम संशोधन त्यो भइहाल्यो, त्यो सकिहाल्यो। त्यस पछाडि योजना सञ्चालन व्यवस्थापन तथा पानी चोरी नियन्त्रण सम्बन्धी नियम पनि छ। यदि कसैले पानी चोरी नियन्त्रण र त्यसलाई अनियन्त्रित गर्यो, समितिलाई टेरेन भनेदेखि हामीले कानुनी कारवाही गरेर उसलाई त्यस उपभोक्तालाई हामीले के अरे ठिक ठाउँमा ल्याउन सक्छौँ। यो पनि 2081। यसमा पनि यो समितिको गठन कसरी हुन्छ, यसलाई कसरी सञ्चालन गर्ने, को को हुन्छ, यसमा कतिवटा तह हुन्छ, प्राविधिक तह, प्रशासनिक तह, के अरे मर्मत सम्भार तह, कसले कुन सञ्चालन गर्ने सबै यसमा उल्लेख छ।
यस क्रममा पदस्थापन कार्यक्रमको नयाँ निर्वाचित अध्यक्ष दाहालको सभाध्यक्षतामा औपचारिक कार्यक्रम नवनिर्वाचित सचिव देवराज पोखरेलले सञ्चालन गर्दै समापन गर्नुभएको थियो।
कुमार खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले मलाई आफ्नो पदभार हस्तान्तरण गर्नुभएको छ। वर्तमान नवनिर्वाचित अध्यक्ष उमेश दाहाललाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामधुनी नगरपालिकाका प्रमुख श्री शङ्करलाल चौधरीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।